7 नम्बर क्षेत्रको उज्यालो नेपाल पार्टी कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र विभिन्न क्षेत्रका उम्मेदवार साथीहरू सबैलाई मेरो नमस्कार। हामीलाई बिहानैदेखि हामी धेरै कार्यक्रमहरू चाहिँ सहभागी भएर आएका छौँ। अझै पनि धेरै कार्यक्रमहरू गर्नुपर्नेछ। मेरो सर्वप्रथम यहाँहरू सबैलाई अनुरोध के हो भने कसैले पनि यस क्षेत्रमा कार्यक्रम गर्दाखेरि विशेष कार्यक्रम बाहेक कुनै पनि उम्मेदवारहरूलाई नबोलाइदिनु होला। उम्मेदवारहरू 1 घन्टा 1.5 घन्टा इङ्गेज हुँदाखेरि यसले राम्रो गर्दैन। त्यो भएको हुनाले उम्मेदवारहरू चाहिँ आफ्नो क्षेत्रमा लाग्नुहोला, किनभने यो हामीसँग धेरै टाइम छैन। म आउने भन्ने कुरा एउटा चाहिँ पार्ट भयो। अध्यक्षको नाताले मैले भ्याएसम्म सबैमा भ्याउन सक्दैन होला, भ्याएसम्म म आउँछु। तपाईँहरूले यसलाई छोटो गरिदिनु, कार्यक्रम पनि एकदम छोटो गरिदिनुहोस्, आधा घन्टाको कार्यक्रम सिध्याइदिनुहोस्, होइन? यसलाई चाहिँ लामो गरेर टाइम पास गरेर हुँदैन। हामी धेरै घर घरमा जानुपर्छ। हरेक घरमा यहाँ 1 घन्टा बस्दाखेरि 100जना चाहिँ मतदाताहरूसँग भेट्न सकिन्छ। कारण यो विषयलाई चाहिँ तपाईँहरूले लिएर कुनै पनि कार्यक्रम छोटो, मिठो र घर घरमा मतदातासँग इन्ट्रेक्सन गर्ने, मतदाता भेट्ने काम गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। अब बाँकी कुरा मैले धेरै कुरा राखेँ। बिमला बहिनीलाई यहाँ चाहिँ 7 नम्बर प्रदेशको चाहिँ उम्मेदवार बनाएका छौँ। यसमा कन्टेस्टेन्ट हाम्रो चाहिँ किरण भाइ पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई उहाँ पनि एकदमै प्रखर, पहिला पनि एकदम यो 7 नम्बर क्षेत्रमा उम्मेदवारको हिसाबले स्वतन्त्र उम्मेदवार उठिसकेको व्यक्ति हुनुहुन्छ। उहाँ एकदमै कम्पिटेन्ट उम्मेदवार हुनुहुन्थ्यो र उहाँहरूको दुईजनाको सल्लाह अनुसार एउटा महिला उम्मेदवार चाहिँ यो क्षेत्रको लागि उपयुक्त हुन्छ भनेर हामीले महिला उम्मेदवार बनाएका छौँ। उहाँ एकदमै कम्पिटेन्ट हुनुहुन्छ। उहाँलाई मतदान गरेर 7 नम्बर क्षेत्रमा अत्यधिक मतले जिताउनु हुन म हार्दिक अपिल गर्दछु। उहाँलाई जिताउने भनेको कुलमान घिसिङलाई जिताएको हो, उज्यालो नेपाल पार्टीलाई जिताएको हो। कुलमान घिसिङ उहाँ जस्तोसुकै उहाँ एकदमै कम्पिटेन्ट हुनुहुन्छ र हामी उज्यालो नेपाल पार्टी कुलमान घिसिङले लिड गरेको छ र कुलमान घिसिङको नाममा भए पनि उहाँलाई मतदान गरिदिनु होला भन्ने म आम चाहिँ मतदाता चाहिँ महानुभावहरूलाई भन्न चाहिँ अनुरोध गर्दछु। किनभने हामी उज्यालो नेपाल पार्टी देशैभरि करिब 121 ठाउँमा हामीले उम्मेदवार उठाएका छौँ। धेरै ठाउँमा हामी कम्पिटिसनमा हुन्छौँ र धेरै ठाउँमा हामी जित्छौँ पनि। त्यो भएको हुनाले अहिले हामी पार्टी सङ्गठन विस्तारको क्रममा पनि छौँ र उम्मेदवारहरूलाई ठाउँ ठाउँमा बाट जिताउनको लागि पनि अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यो भएको हुनाले दुईटा हामीलाई प्राविधिक कारणले दुईटा चिन्ह प्राप्त भएको छ। एउटा चाहिँ प्रत्यक्षमा चिम, यो बलिरहेको चिन्ह, जुन चिन्हमा चाहिँ मतदान गर्दाखेरि हाम्रो प्रत्यक्षको उम्मेदवारहरू जित्नुहुन्छ र हामीसँग समानुपातिक मत पनि धेरै आउने हाम्रो आशा छ। समानुपातिक मतको लागि बाँसुरी चिन्हमा तपाईँहरूले मतदान गरिदिनु होला। त्यो बाँसुरी चिन्हमा मतदान गरेपछि यो उज्यालो नेपाल पार्टीले बढीभन्दा बढी चाहिँ समानुपातिक सांसदहरू जित्नेछ र भोलि हामी देशको नेतृत्व गर्नको लागि हामी धेरै धेरैभन्दा धेरै सांसदहरू हामीले संसदमा चाहिँ जिताउनु पर्नेछ। त्यो भएको हुनाले समानुपातिकको लागि बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। र साथीहरूले यो समानुपातिकको यहाँ चाहिँ ब्यानरहरूमा चिन्ह राखेको देखिएन, सबैतिर समानुपातिकको चिन्ह पनि राखिदिनु होला भन्ने म अनुरोध गर्दछु। समानुपातिकको बाँसुरी चिन्ह है। अब मैले धेरै कुरा राखिनँ। यो 7 नम्बर प्रदेश अघि किरण भाइले भनेको जस्तै सबै टेस्टेड भइसके, अब नयाँ अनुहारलाई दिनु होला। नयाँ अनुहार भनेको हाम्रो बिमलाजी हुनुहुन्छ। सबै टेस्टेड भइसके, हिजोका टेस्टेड साथीहरूले काम गरेको छैन, काम गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। उहाँहरूलाई मतदान दिएर हामी उहाँहरूसँगै हामी केन्द्रमा यो एउटा डेलिभरी दिएर आएको, यो एउटा देशमा एक किसिमको चाहिँ जनतालाई एउटा सेवा गरेर आएको, हामी चाहिँ प्रमाणित भएर आएको व्यक्तिहरूको जमात हामीले जमातले यो उज्यालो नेपाल पार्टी लिड गरिरहेको छ। आगामी दिन यो पार्टीले देशको समृद्धिको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि र देशमै रोजगारी स्थापना गरेर युवाहरूलाई यहीँ काम गर्ने वातावरण बनाउनको लागि र देशलाई आत्मनिर्भर बनाउँदै देश एउटा समृद्धिको बाटोमा अगाडि बढाउनको लागि उज्यालो नेपाल पार्टीले काम गर्नेछ, उज्यालो नेपाल पार्टीले नेतृत्व गर्नेछ। यसतर्फ सबै आम जनताले हिजो हामीलाई एउटा विश्वास, माया गरेर पटक पटक कुलमान घिसिङको लागि तपाईहरूले धेरै साथ सहयोग दिनुभएको छ। अब एकचोटि फेरि हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईहरूले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईहरूले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर देखाउनेछौँ। 5 वर्षको लागि तपाईहरूले एउटा एकपटक विश्वास गर्नुहोला, त्यो विश्वास हामी कहिले पनि टुट्न दिने छैनौँ। त्यसपछिको अर्को पटकको चुनावमा तपाईहरूले स्वतःस्फूर्त रूपमा यही उज्यालो नेपाल छान्ने वातावरण बनाउनेछौँ भन्दै यहाँहरूलाई म आजको यो सानो भेटघाट कार्यक्रममा आउनुभएका सबैलाई धन्यवाद दिँदै म आफ्नो सानो चाहिँ भनाइ पनि टुङ्ग्याउँछु र म धेरै ठाउँमा जानुपर्ने हुनाले यहाँबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद।